Hello video, now welcome to your tech knowledge channel. So आजको भिडियोमा म तपाईहरुलाई ArcGIS मा प्रोजेक्ट गर्न सिकाउने छु। कुनै पनि WGS मा रहेको डाटालाई MUTM यानि कि मोडिफाई युनिभर्सल ट्रान्सभर्स मर्केटर प्रोजेक्सन सिस्टममा प्रोजेक्ट गर्न सिकाउने छु। GCS बाट PCS मा लैजान सिकाउने छु। सो प्लिज भिडियोलाई चाहिँ स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। Let's go start the video now. So सर्वप्रथम तपाई आफ्नो ल्यापटप वा PC मा रहेको ArcGIS open गर्नुहोस्। ArcGIS open गरिसकेपछि जुन डाटालाई WGS बाट MUTM मा कन्भर्ट गर्नुपर्नेछ, प्रोजेक्ट गर्नुपर्नेछ, प्रोजेक्सन गर्नुपर्नेछ, उक्त डाटा एड गर्नुहोस्। यहाँ हेर्न सक्नुहुन्छ म डाटा एड गरेको छु। यसको राइट क्लिक गरेर प्रोपर्टिजमा क्लिक गरेर यसको डाटा सोर्स हेर्न सक्नुहुन्छ। सोर्समा क्लिक गर्नुहोस् र यहाँ हेर्न सक्नुहुन्छ GCS geographic coordinate system WGS world geodetic system 1984 मा रहेको छ। यो WGS सिस्टममा GCS सिस्टममा मात्रै रहेको छ। अब यसलाई चाहिँ PCS यानि कि प्रोजेक्टेड कोअर्डिनेट सिस्टममा MUTM फर्मेटमा लग्नको लागि प्रोजेक्ट गर्नुपर्ने हुन्छ। सो यो डाटालाई चाहिँ यसरी तपाईहरु कुनै पनि भेक्टर डाटालाई चाहिँ यसरी प्रोजेक्ट गर्न सक्नुहुन्छ। सो सर्वप्रथम यसको लागि सर्च अप्सनमा क्लिक गरेर डाइरेक्ट सर्च पनि गर्न सक्नुहुन्छ। प्रोजेक्ट भनेर प्रोजेक्ट टाइप गर्नुहोस्, सर्च गर्नुहोस्। यहाँ हेर्न सक्नुहुन्छ प्रोजेक्ट डाटा म्यानेजमेन्ट रहेको छ। यसमा क्लिक गरेर यहाँबाट पनि डाइरेक्ट ओपन गर्न सक्नुहुन्छ। यहाँ टुल बारबाट आर्क टुल बक्सबाट पनि जान सक्नुहुन्छ। यसको लागि यहाँ हेर्न सक्नुहुन्छ आर्क टुल बक्स रहेको छ। यसमा क्लिक गर्नुहोस्, आर्क टुल बक्स ओपन गर्नुहोस्। आर्क टुल बक्स ओपन गरिसकेपछि अब यहाँ डाटा म्यानेजमेन्ट टुल रहेको छ, यसमा क्लिक गर्नुहोस्। यसभित्र पनि अब प्रोजेक्सन एन्ड ट्रान्सफर्मेसन रहेको छ, यसमा क्लिक गर्नुहोस्। र अब यहाँ हेर्न सक्नुहुन्छ प्रोजेक्ट रहेको छ, यसमा क्लिक गर्नुहोस्, यो टुललाई ओपन गर्नुहोस्। र अब यहाँ हेर्न सक्नुहुन्छ यसरी इनपुट डाटा सेट रहेको छ। कुन डाटालाई चाहिँ प्रोजेक्ट गर्न चाहनुहुन्छ उक्त डाटा चाहिँ इनपुट गर्नुपर्ने हुन्छ। यसमा क्लिक गर्नुहोस् यो एरोमा। अब जस्तै म यहाँ टिक लागेको छ, यो प्रोभिन्सको बाउन्ड्रीलाई WGS बाट चाहिँ MUTM मा कन्भर्ट गर्नुको लागि म यसलाई सिलेक्ट गर्छु। यो डाटालाई चाहिँ म प्रोजेक्टेड कोअर्डिनेट सिस्टममा MUTM मा लैजान्छु। यो WGS को डाटालाई, जुन डाटालाई प्रोजेक्ट गर्नुपर्नेछ उक्त डाटा यसरी सिलेक्ट गर्नुहोस्। अब यहाँ हेर्न सक्नुहुन्छ अटोमेटिकली यो डाटाको कुन सिस्टममा रहेको छ अटोमेटिकली देखाउँछ। यहाँ coordinate system, input coordinate system कुन सिस्टममा रहेको छ भनेर यहाँ हेर्न सक्नुहुन्छ। यो WGS सिस्टममा रहेको छ यो डाटा। अब यो डाटालाई चाहिँ प्रोजेक्टेड कोअर्डिनेट सिस्टममा लैजानुपर्ने हुन्छ। अब यहाँ हेर्न सक्नुहुन्छ आउटपुट डाटा सेट और फिचर क्लास। यो चाहिँ अब यो जुन डाटा छ यो डाटाले प्रोजेक्ट भएर आउँदाखेरि चाहिँ कुन फाइल वा फोल्डरभित्र राख्न चाहनुहुन्छ उक्त फाइल फोल्डर यहाँबाट लोकेसन चुज गर्नुहोस्। कुन फोल्डरभित्र राख्न चाहनुहुन्छ उक्त फोल्डर चुज गर्नुहोस्। म एउटा नयाँ से फाइल बनाउँछु, MUTM SHP file भनेर इन्टर। अब यो फाइलभित्र म राख्छु MUTM को डाटा। यसरी WGS को डाटा एउटा फाइलमा र MUTM को डाटा चाहिँ एउटा फाइलमा राख्नुपर्ने हुन्छ। एउटै फाइलभित्र WGS को र MUTM को डाटा चाहिँ नराख्नु होला, यसरी चाहिँ डाटा चाहिँ बिग्रिन सक्छ। त्यही भएर यसरी अर्को फाइल बनाएर अब यो फाइलभित्र राख्छु नेपाल प्रोभिन्स बाउन्ड्री भनेर नेम दिन्छु म यसको। र अब सिम्पल नेम दिएर सेभमा क्लिक गर्नुहोस्। अब यहाँ हेर्न सक्नुहुन्छ आउटपुट कोअर्डिनेट सिस्टम रहेको छ, यहाँ ह्यान्डको चिन्ह रहेको छ, यसमा क्लिक गर्नुहोस्। र यो चाहिँ MUTM कसरी बनाउने, कसरी क्रिएट गर्ने भन्ने, यो MUTM Everest 1813 र नगरकोट 1987 यो चाहिँ कसरी क्रिएट गर्ने भनेर म उक्त भिडियो चाहिँ बनाइसकेको छु। MUTM कसरी क्रिएट गर्ने भनेर मोडिफाई युनिभर्सल ट्रान्सभर्स मर्केटर म उक्त भिडियो यस भिडियोको डिस्क्रिप्सन पार्टमा राखिदिएको छु, त्यहाँबाट गएर चेकआउट गरेर उक्त भिडियो हेर्न सक्नुहुन्छ। र MUTM बनाइसकेपछि यसरी चाहिँ प्रोजेक्ट गर्नको लागि चाहिँ क्रिएट कस्टम पनि बनाउनु पर्ने हुन्छ। उक्त क्रिएट कस्टम चाहिँ कसरी बनाउने, यो यिनीहरूको लागि MUTM 87, centre meridian 81, 84 र 87 को लागि चाहिँ कसरी क्रिएट कस्टम बनाउने भन्ने उक्त भिडियो पनि म बनाइसकेको छु। उक्त भिडियोको लिङ्क पनि म यस भिडियोको डिस्क्रिप्सन पार्टमा राखिदिएको छु, त्यहाँबाट गएर पनि चेकआउट गरेर हेर्न सक्नुहुन्छ। र यो प्रोजेक्ट गर्नुभन्दा पहिला चाहिँ क्रिएट कस्टम बनाउनु पर्ने हुन्छ। उक्त क्रिएट कस्टम र MUTM चाहिँ कसरी बनाउने उक्त भिडियो हेर्न सक्नुहुन्छ। पहिला उक्त भिडियो हेर्नुहोला अनि यो चाहिँ प्रोजेक्ट कसरी गर्ने भनेर यो भिडियो हेर्नुभयो भने अनि मजाले क्लियरली बुझ्न सक्नुहुन्छ। सो यसरी चाहिँ अब MUTM choose गर्नुहोस् एउटा कुनै, म जस्तै बिचको सेन्टर मेरिडियन चुज गर्छु किनकि यो पुरै नेपाल होलभरिको प्रदेशको बाउन्ड्री हो नि त। सो म 84 चुज गर्छु, मोडिफाई UTM 84 Everest 1813 को चुज गर्छु। र अब यसरी चुज गरिसकेपछि सिम्पल ओकेमा क्लिक गर्नुहोस्। अब यहाँ हेर्न सक्नुहुन्छ उक्त आउँछ र यहाँ हेर्न सक्नुहुन्छ geographic transformation WGS to MUTM Everest 1813 centre meridian 81 को आयो, तर 84 को चुज गरेको छु नि त म। यहाँ हेर्न सक्नुहुन्छ 84, यसरी 84 एभरेस्ट 1813 84 दुईवटा आयो, एउटालाई हटाउनु पर्नेछ भने एउटालाई सिलेक्ट गर्नुहोस्, यहाँबाट हटाइदिनुहोस्, यसरी हटाउन सक्नुहुन्छ। र अब यहाँ हेर्न सक्नुहुन्छ WGS to MUTM Everest 1813 centre meridian 84 को लागि यो क्रिएट कस्टम चाहिँ बनाएको थियो। उक्त क्रिएट कस्टम यहाँ अब चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ, चुज गर्नुपर्ने हुन्छ। यसरी क्रिएट कस्टम यसरी चुज गरिसकेपछि अब सिम्पल यहाँ प्रिसेभ रहेको छ अप्सन, यसमा टिक लगाउनुहोस्। र यहाँ अब मिटरमा आउँछ भ्यालु, यहाँबाट मिटरको भ्यालु पनि चेन्ज गर्न सक्नुहुन्छ आफ्नो आवश्यकता अनुसार। अब म डिफल्टै छोडिदिन्छु अहिलेको लागि, मिटरमै राखिदिन्छु भ्यालु। र सिम्पल अब केही नगर्नुहोस्, ओकेमा ओके रहेको छ, यसमा क्लिक गर्नुहोस्। अब केही समयपछि हाम्रो यो बाउन्ड्री डाटा WGSबाट MUTMमा प्रोजेक्टेड कोअर्डिनेट सिस्टममा कन्भर्ट भएर आउनेछ। यो अहिले चाहिँ प्रोसेसिङ भइरहेको छ। प्रोसेसिङ हेर्नको लागि जियो प्रोसेसिङ रहेको छ अप्सन हेडिङमा माथिमा, यसमा क्लिक गर्नुहोस् र तल स्क्रोल गर्नुहोस् र यहाँ हेर्न सक्नुहुन्छ रिजल्ट रहेको छ अप्सन। यहाँ हेर्न सक्नुहुन्छ यो डन भएर आइसक्यो, प्रोजेक्ट भएर आइसक्यो। यसरी यहाँबाट पनि हेर्न सक्नुहुन्छ रिजल्ट करेन्ट सेक्सनमा प्रोजेक्ट डन भइसकेको छ। यसरी यहाँ हेर्न सक्नुहुन्छ। यसरी डन भएको छैन भने कुनै इरर आएको छ भने यहाँ चाहिँ इरर देखाउँछ, तर अहिले डन भइसक्यो, आइसक्यो। यसरी नै तपाईहरू पुरै कुनै पनि भेक्टर डाटालाई चाहिँ यसरी सबै यो डाटालाई अहिले जस्तै म प्रोभिन्सको बाउन्ड्रीको गरेँ, यसरी तपाईहरू पुरै नेपालको डिस्ट्रिक्टको लोकल बाउन्ड्रीको वार्डको पनि यसरी नै प्रोजेक्ट गर्न सक्नुहुन्छ। WGSबाट MUTMमा मोडिफाई युनिभर्सल ट्रान्सभर्स मर्क्याटरमा चाहिँ परिवर्तन गर्न सक्नुहुन्छ प्रोजेक्सन सिस्टम। र अब उक्त डाटालाई यहाँ ल्याउन सक्नुहुन्छ, एड गर्नुहोस्। उक्त डाटा कुन फोल्डरभित्र राख्नुभएको थियो उक्त फोल्डरको लोकेसन यहाँ अब एड गर्नुहोस्। एड डाटा रहेको छ अप्सन, यसमा क्लिक गर्नुहोस्। एफ ड्राइभभित्र GIS ट्रेनिङभित्र यहाँ हेर्न सक्नुहुन्छ MUTM save फाइलभित्र राखेको थिएँ नि त मोडिफाई। सो यस यहाँ ओपन गर्नुहोस् र अब यहाँ हेर्न सक्नुहुन्छ नेपाल प्रोभिन्स बाउन्ड्री, यसलाई सेलेक्ट गर्नुहोस्, एड गर्नुहोस्, क्लोज। अब यहाँ हेर्न सक्नुहुन्छ यो डाटा चाहिँ अहिले चाहिँ MUTMमा कन्भर्ट भएर आइसकेको छ। यसमा यसको डाटा सोर्स हेर्न सक्नुहुन्छ। यसमा लेयरमा राइट क्लिक गर्नुहोस्, प्रोपर्टिजमा क्लिक गर्नुहोस्, सोर्समा क्लिक गर्नुहोस्। अब यहाँ हेर्न सक्नुहुन्छ अघि GCSमा थियो, अहिले PCS projected coordinate सिस्टममा आएको छ नि त यो data. Modify UTM 84 centre meridian Everest 1813मा हेर्न सक्नुहुन्छ। यसको जियोग्राफिक कोअर्डिनेट सिस्टम चाहिँ GCS Everest 1813 रहेको छ। यसरी चाहिँ तपाईहरू कुनै पनि WGS को डाटालाई चाहिँ PCS projected coordinate सिस्टममा चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। यो डाटा चाहिँ WGS सिस्टममा रहेको छ, यो चाहिँ चेन्ज भएर आयो। अहिले यो डाटा चाहिँ WGS सिस्टममा रहेको छ, हेर्न सक्नुहुन्छ यसको सोर्स। यसरी चाहिँ तपाईहरू कुनै पनि डाटालाई चाहिँ WGSमा छ भने प्रोजेक्टेड कोअर्डिनेट सिस्टममा चाहिँ परिवर्तन गर्न सक्नुहुन्छ, ल्याउन सक्नुहुन्छ। यसरी नै तपाईहरू पुरै यो डाटालाई, डिस्ट्रिक्टको डाटालाई पनि, लोकल युनिटको डाटालाई पनि र वार्डको डाटालाई पनि यसरी प्रोजेक्टेड कोअर्डिनेट सिस्टममा ल्याउनुहोला।
किनकि नेपालमा युज भइरहेको र नेपालमा प्रयोग भइरहेको भनेको टिसिएसमा चाहिँ मोडिफाई युटिएम प्रोजेक्टेड कोअर्डिनेट सिस्टममा मोडिफाइड युटिएम ट्रान्सभर्स मर्क्याटरमा चाहिँ 81, 84, 87 सेन्टर मेरिडियनमा बसेर चाहिँ काम गर्नुपर्ने हुन्छ। सो यसरी चाहिँ तपाईँहरू डाटालाई चाहिँ डब्लुजिएस सिस्टमबाट चाहिँ प्रोजेक्टेड कोअर्डिनेट सिस्टममा कन्भर्ट गर्न सक्नुहुन्छ, प्रोजेक्ट गर्न सक्नुहुन्छ, ल्याउन सक्नुहुन्छ। सो साथीहरू, प्लिज भिडियो मन परेमा चाहिँ लाइक, सब्सक्राइब र कमेन्ट गर्नुहोला। आर्कजिआइएस सिक्न चाहनुहुने साथीहरूसँग भिडियो सेयर गर्नुहोला। आजको लागि यति नै, नेक्स्ट भिडियोमा भेट्नेछु। Thank you.